गत वर्षको चैत 20 गतेबाट शिक्षकहरूले काठमाडौँकेन्द्रित आन्दोलन गर्दै आएको आज 26 दिन पुगिसकेको छ। विद्यालय शिक्षा ऐन जारी नभएसम्म सडक नछोड्ने उनीहरूको अडान रहेको छ। यसरी सरकार र शिक्षकहरूबीच पटक पटक वार्ता हुँदा भने निष्कर्ष प्रक्रिया अझै पुग्न सकेको छैन। शिक्षक आन्दोलन सुरु भएको 25 दिनसम्म शान्तिपूर्ण रहेको शिक्षक आन्दोलन आइतबार तनावपूर्ण बन्यो। प्रदर्शनमा उत्रिएका शिक्षकहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले हस्तक्षेप गरेको हो। प्रहरी हस्तक्षेपका क्रममा एक दर्जन बढी शिक्षक कर्मचारीहरू घाइते भएका छन्। आन्दोलनरत शिक्षक कर्मचारीहरूले भने घुसपैठ भएको आरोप लगाएका छन्। सरकार बाहिर गणतन्त्र र भित्र पञ्चायती भएको शिक्षकहरूको आरोप छ।
यो गणतन्त्र नेपालको सरकारले हटाउँदैन तबसम्म शिक्षकका माग पुरा हुने मैले देखिरहेको छैन। यही हो गाँठी कुरा। यो लोकतान्त्रिक सरकारलाई पनि पञ्चायतकालीन ब्युरोक्रेसीले चलाइरहेको छ। उनीहरू आफू समान शिक्षकलाई देख्न चाहँदैनन्। यही जनसूत्रवादी चिन्तनले, यही कर्मचारी सचिव उपसचिवका कारणले आज शिक्षकमाथि दमन भइरहेको छ। हाम्रा विरुद्ध गलत रिपोर्टिङ पुगाउँछ ब्युरोक्रेसीहरूले र त्यही अनुसार ब्युरोक्रेसीको इसारामा चाहिँ सरकार चलिरहेको छ। उसले शिक्षकका लागि काम गर्नुपर्ने, ऐन ल्याउनु पर्ने, विद्यार्थीका लागि हो, आम गरिब किसान शोषित पीडित जनताका लागि हो यो ऐन हामीले माग गरेको ऐन भनेको। तर अहिलेको ऐनले सामन्तवादको पक्ष पोषण गर्छ, हिजोसम्मका सामन्ती दलालहरूको पक्ष पोषण गर्छ। तिनै दलालहरूको चक्रव्यूहमा, शैक्षिक माफियाको चक्रव्यूहमा यो सरकार परेको छ। यो यथार्थ।
सरकार अनुत्तरदायी बनेको शिक्षकहरूको गुनासो छ। उनीहरूले अप्रत्यक्ष रूपमा विद्यार्थी र अभिभावकहरूले समेत आन्दोलनमा साथ दिएको बताएका छन्। आन्दोलन अगाडि सरकारलाई जानकारी दिएको भए पनि वास्ता नगरेको शिक्षक कर्मचारीहरूको गुनासो छ।
पहिलो कुरा त अहिलेको सरकार हामी शिक्षकहरूप्रति अत्यन्तै अनुत्तरदायी देखिएको छ। संविधान सम्मत मागहरू हामीले राख्दाखेरि विगत हामीले यो 75 सालमा, 78 सालमा, 80 सालमा 3 पटकसम्म हामीले हाम्रा मागहरू, संविधान सम्मत माग र शैक्षिक मागहरू जुन छन्, निःशुल्क शिक्षादेखि लिएर शिक्षकका वृद्धि विकासका कुराहरूदेखि लिएर इसिडीका कुराहरूदेखि लिएर सम्पूर्ण मागहरूसहित हामीले आन्दोलन निरन्तर चलाइरहेका छौँ। तर पनि सरकार चाहिँ त्यसमा अत्यन्तै गम्भीरतापूर्वक लागेको देखिएको छैन र त्यही नदेखिएको कारणले गर्दाखेरि हामी चाहिँ यो नेपालको शैक्षिक तहलाई अथवा शैक्षिक क्षेत्रलाई अलिकति चाहिँ धाराशायी पार्नका लागि उद्धत हो कि भन्ने खालको अवस्था चाहिँ हामीलाई लागिरहेको छ।
होइन, प्रत्यक्ष अगाडि म पनि हेर्दै थिएँ, तर साथीहरूले अब यो 26 दिनसम्म धैर्यतापूर्वक गरिरहेको आन्दोलन थियो र केही आक्रामक हुनु स्वाभाविकै हो। सरकारले गम्भीरतापूर्वक नलिएको हुनाले नै यो झडप हुन पुगेको यो र त्यसको क्षतिपूर्ति यो सम्पूर्ण सरकारले नै बेहोर्नुपर्छ भन्ने मलाई लागेको छ। र यो झडपले, सामान्य झडपले शिक्षकहरू फेरि यत्तिकै तितर बितर भएर आन्दोलनलाई रोक्ने कामहरू हुँदैन, आन्दोलन निरन्तर चलिरहन्छ भन्ने मलाई लागिरहेको छ।
आन्दोलनमा रहेका शिक्षकहरूले सरकारले छिटो माग पूरा गर्नुपर्ने समेत बताएका छन्। आन्दोलनमा रहेका शिक्षकहरूले विद्यालय व्यवस्थापन समिति र अभिभावकहरूको सहयोगमा विद्यालय सञ्चालन भइरहेको दावी गरेका छन्। नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्त र शिक्षक महासङ्घका प्रतिनिधिहरूबीच शनिबार पहिलो चरणको वार्ता भएको थियो र यद्यपि त्यो वार्तामा सामान्य छलफल मात्र भएको देखिन्छ। यता सर्वोच्च अदालतले बुधबार सरकारलाई 3 दिने मिति दिएको आज आइतबार सकिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथ सृष्टि साई, काठमाडौँ।
पढाउने नपढाउने भन्ने कुराहरू अब हाम्रो चाहिँ एउटा करिकुलम भन्ने हुन्छ, त्यो करिकुलमको आधारमा चाहिँ अब हाम्रो चाहिँ 220 दिन स्कुल खुल्नुपर्नेमा चाहिँ शिक्षकहरूले चाहिँ अब आफ्नो चाहिँ पढाइराखेकै हुन्छन्। अब कुनै कुनै अब विद्यालयमा चाहिँ अब त्यो एउटा यो अहिलेको चाहिँ यो के छ भने यो अहिलेको एउटा यो स्थानीय तहलाई अधिकार दिएको हुँदाखेरि अब यो व्यवस्थापन समिति र अमुक अमुक दलको चाहिँ व्यवस्थापन समितिले गर्दाखेरि त्यहाँ चाहिँ एकदम चाहिँ पढाइमा चाहिँ एउटा कुनै ठाउँमा चाहिँ एउटा राम्रो पनि भएको देखिन्छ। कुनै सरकारी विद्यालयहरू, सामुदायिक विद्यालयहरू यो संस्थागत भन्दा पनि राम्रो देखिन्छन् भने कुनैमा अब त्यो निगरानी कम भएको अवस्थामा यो सरकार पक्षले पनि अब त्यसमा चाहिँ निगरानी नभएको अवस्थामा चाहिँ अभिभावकहरू सक्षम भएको ठाउँमा राम्रो छ, त्यो सामुदायिक विद्यालयमा नराम्रो भन्ने होइन, राम्रो छ कुनै कुनै विद्यालयमा त।
अब यो हुनसक्छ के छिटपुट कोही घुसपेट भएको हुनसक्छ र एक दुईजना यहाँ के अरे समातेको पनि पाइयो र एक दुईजनाले चाहिँ बाहिरबाट आएर चाहिँ ढुङ्गा हानेको छ र त्यो ढुङ्गा हान्ने क्रममा प्रहरीबाट चाहिँ जवाफी हुँदाखेरि चाहिँ हाम्रो साथीहरूसँग चाहिँ केही झडप हुन गएको छ र त्यसले हाम्रो 10-12 जना साथीहरू घाइते पनि हुनुभएको छ र यो जुन कार्य गराएको छ नि तीप्रति चाहिँ म खेद प्रकट गर्न चाहन्छु र तिनीहरूले एकदम शिक्षकप्रति गुरुप्रति चाहिँ तिनीहरूले चाहिँ अत्यन्तै नराम्रो दृष्टिकोणले हेरेको पाइयो र यो चाहिँ उसको जिन्दगीभर उसले चाहिँ राम्रो काम गरेको भनी ठहरिँदैन।